दर्शकवृन्द, अहिले हामी चितवनमा आइपुगेका छौँ। यो प्रत्यक्ष प्रसारण हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज रबि लामिछानेलाई रिहाई गर्ने भनेको थियो, त्यो रिहाई हुन सकेन। अहिले टियर ग्यास हानिरहेको छ, यहाँ अगाडि गाडी जलाइरहेको छ। यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ अहिले टियर ग्यास हालिरहेको दृश्य, आन्दोलनकारीहरू भागिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो प्रत्यक्ष प्रसारण हामी तपाईँहरूलाई देखाइरहेका छौँ चितवनबाट। यहाँ अगाडि तपाईँहरूले टियर ग्यास हानेको र आगो बालेको दृश्य हेरिरहनु भएको छ। यहाँ प्रदर्शनकारीहरू भागेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। टियर ग्यास हानिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले हामी चितवनमा प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आज रबि लामिछानेलाई छोड्ने भनेर उहाँको समर्थकहरू यहाँ चितवन आइपुगेको थिए, तर नछोडेपछि यहाँ ढुङ्गा हानाहान, लाठी हानाहान र टियर ग्यास फालिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो प्रत्यक्ष प्रसारण तपाईँहरू हेर्दै हुनुहुन्छ न्युज अभियान अनलाइन टेलिभिजन मार्फत। यहाँ टायर बाल्न ठिक परेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ प्रदर्शनकारीहरूले टायर बाल्नको लागि यहाँ टायर ल्याइरहेको छ, यहाँ टायर बाल्न लागिरहेको छ।
यो केपी ओली प्रचण्ड रेणु दाहालको चिता हो, यो चिता हो, रेणु दाहालको चिता हो, यो रेणु दाहालको बाँस हो, बाँस हरियो बाँस। रेणु दाहाल प्रचण्ड केपी ओलीको चिता हो, यो चिता हो यो। हामी कपाल फुरिन्छ 13 दिन क्रिया बस्छौँ प्रचण्ड रेणु दाहाल केपी ओली। बाटो पुरै जाम हो।
दर्शकवृन्द, अहिले हामी चितवनको सिएमसी कलेज अगाडि छौँ, चितवन मेडिकल कलेज अगाडि, र यहाँ टायर बालेर बाटो ब्लक गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
रेणु दाहाल केपी ओली प्रचण्डको चिता बलिरहेछ।
यहाँ टायर बालिरहेको छ, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टि पनि यहाँ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ पुरा कालो भइरहेको छ चितवनमा आज। उग्र रूपमा आज छोड्ने भनेको नछोडेपछि उग्र रूपमा यहाँ रोडै पछि ठाउँ ठाउँमा यहाँ टायर बालिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
अहिले पुलिसले लखटिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आँसु ग्यास हानिरहेको छ, पुलिस अगाडि बढिरहेको छ। सबै ठाउँमा आगो बलिरहेको छ। अहिले ढुङ्गा हानिरहेको छ पुलिसहरूलाई र पुलिस अगाडि बढ्न सकिरहेको स्थिति छैन। परै बसिरहेको छ पुलिस। यहाँ अगाडि आगो दन्किरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। बाटोमा टायर बालेको छ। यताबाट प्रदर्शनकारीहरूले ढुङ्गा पनि फालिरहेको छ।
यो केपी ओली प्रचण्ड रेणु दाहालको चिता हो, यो चिता हो, रेणु दाहालको चिता हो, यो रेणु दाहालको बाँस हो, बाँस हरियो बाँस। रेणु दाहाल प्रचण्ड केपी ओलीको चिता हो, यो चिता हो यो। हामी कपाल खुइरिन्छौँ, 13 दिन क्रिया बस्छौँ प्रचण्ड रेणु दाहाल केपी ओली। बाटो पुरै जाम हो, बाटो पुरै जाम हो, सब जाम हो। अब जनता त्यसै बस्दैन, सक्दैन।
दर्शकवृन्द, अहिले हामी चितवनको सिएमसी कलेज अगाडि छौँ, चितवन मेडिकल कलेज अगाडि, र यहाँ टायर बालेर बाटो ब्लक गरिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
रेणु दाहाल केपी ओली प्रचण्डको चिता बलिरहेछ।
यहाँ टायर बालिरहेको छ, यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यतापट्टि पनि यहाँ दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ पुरा कालो भइरहेको छ चितवनमा आज। उग्र रूपमा आज छोड्ने भनेको नछोडेपछि उग्र रूपमा यहाँ रोडै पछि ठाउँ ठाउँमा यहाँ टायर बालिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। अहिले पुलिसले लखटिरहेको दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आँसु ग्यास हानिरहेको छ।
पुलिस अगाडि बढिरहेको छ। सबै ठाउँमा आगो बलिरहेको छ।